पैसाकै पैसा बिट्टा जलेको अवस्थामा हामीले भेटेका छौँ।
ल हेर्नुहोस्, आज तपाईँहरूलाई ओ my God,
पुरै जलेको छ।
हजुर, यो साला झोले
ओहो,
यो पैसा, यो सबै
पार्टी
हामीलाई बरु
पैसा, यो सबै पैसा
साला सब
हामी यहाँ जनताले यहाँ भाडा तिर
यहाँ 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 यहाँ
जल।
नसकेर, खाना नसकेर
देखिन्छ लेखेको
अनि
भोक भोकै बसिरहेछौँ।
1000 1000को नोट।
1000को नोट
गरिब
आमामामा बिट्टै बिट्टा बिट्टै बिट्टा तपाईँले देख्नुहुन्छ।
प्रचण्डको घरमा, ओ my गड,
अनि गरिब गरिबलाई नाङ्गो झार गरेर चाहिँ नि यस्तो चाहिँ नि पसिना
गड सबै जलेको अवस्थामा तपाईँले देख्न सक्नुहुन्छ।
पैसै पैसा। ल अन्त खरानी, प्रचण्डको पैसा खरानी भयो।
पसिना चाहिँ नि थुपारेर थुपारेर हेर्नु त।
ल हेर्नुहोस्, यी यो के हो? यो पनि हजार हजारको ऊ त्यो ऊ हो नि त यहाँ ऊ त्यो ऊ मेरी आमै, यो के हो?
यो कुन यो ओ स्टेज हाल्ने छ। ओ अलि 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 बिस्तारै साला
यो
स्टिच हानेको
स्टेज हाने।
यो स्टिल हालेको। ल कतिको रहेछ यो पैसा? यो गनौँ त। ल हेर्नु त, ल हेर्नु त।
यो हजारको हो सबै।
सब हजारको
अब कम्युनिस्ट नेता जसले चाहिँ सर्वहारा
साला।
आज
अनि
वर्गको
दर्शकबिनहरू, यो
ए त्यो त अलि देख्दैन, बडो यो चाहिँ
पक्षमा
सबै
देख्छ।
बोल्ने काम गर्ने नेताको
नम्बर पनि छ
नम्बर तपाईँले
अनि हेर्नुहोस्
घरमा नम्बर हामीले हेर्नुहोस् है, यो त्यत्तिकै हामीले भने होइनौँ,
पैसाको नम्बर तपाईँले देख्न सक्नुहुन्छ है।
हेर्नुहोस्
पैसाको नम्बर तपाईँले देख्न सक्नुहुन्छ,
हामी रिभिल गर्न चाहन्छौँ सत्य तथ्य हामी
नेपालीमा
नेपालीमा छ यो सबै।
बाहिर।
41 41 48 51
ल हेर्नुहोस्,
यस्तो चाहिँ
अनि गाइस, यो रुममा चाहिँ
41 48।
बा भनेपछि पैसा यो तपाईँले कहाँबाट ल्याउनु भयो?
अनि
यो कहाँ थियो? यहीँ तल।
ऊ त्यो
यो रुम चाहिँ पैसा राख्ने रुम।
ल
यो कस्तो खाले रुम थियो तपाईँले बताइदिनुहोस् त।
ल, यो देखेन, जलेन।
यो खै पहिले देखेन, यो जलेको जलेको रहेछ।
ल यो चाहिँ पैसाको भण्डार व्यवस्थापन गर्ने ठाउँ।
यो चाहिँ पैसा
Oh my God, oh my God, oh my God, bathroom, toilet
पैसा भण्डार गर्ने ठाउँ यो रहेछ। यसपछि यहाँ अर्को रुम, यहाँ एकदम safety.
अब पैसा राख्ने यहाँ मात्रै हो त
कहाँ हो?
होइन, यहाँ मात्रै कि अन्त पनि होला भाइ।
अनि यो रुमभरि नै चाहिँ पैसा थियो, तपाईँले देख्न सक्नुहुन्छ। यो रुमभरि नै पैसा थियो अरे।
हो, जलिरहेको थिएन।
यो एकदम
रुमभरि नै पैसा रहेछ क्या अरे।
ल
यो रुमभरि नै पैसा थियो
हो,
ओहो,
भन्ने कुराहरू हिजो अस्ति दुई दिनसम्म जल्दाखेरि पनि पैसा सबै नष्ट
यहाँ त
पैसा है,
यहाँ 10 खरबको चाहिँ नि खरानी
भइसकेको छैन रहेछ। यो सेफ्टी पनि एकदम यहाँ बारेर राखेको रहेछ।
दसौँ खराब खरानी भयो अरे। ल है,
यताबाट बार्ने, त्यसपछि यताबाट ढोका बनाउने, यहाँ
खरानी
अनि यो यहाँ भाग्नको लागि यो ठाउँ।
यहाँबाट जाने ठाउँ बनाएको रहेछ।
ओ my God, अर्को सिँढी रहेछ हेर्नुहोस् है, यताबाट पनि रक्सी त हेर्नुहोस्, यो अक्सिजन
गाइस, यो चाहिँ
10 खरबको खरानी।
रक्सी।
10 खरब थियो अरे। 10 खरबको खरानी, तपाईँले अनुमानित 10 खरबको खरानी तपाईँ भएको तपाईँ देख्न सक्नुहुन्छ।
ल है, यो त जनताको पसिना हो। यसले त पाप लाग्यो, करायो, अपराध लाग्यो, के के लाग्यो, के के लाग्यो।
हजुर दर्शकहरू, यहाँ चाहिँ पैसाको भण्डार थियो भन्ने स्थानीय
पाप किन करायो? धुरीबाट करायो।
हो, पाप धुरीबाट करायो।
दाजुभाइहरूको भनाइ छ र अनुमानित 10 खरब पैसा थियो प्रचण्डको यो रुममा।
हेर्नुहोस् प्रचण्डजी, तपाईँ आफूलाई शुद्ध नेता, पवित्र नेता भन्दै हुनुहुन्थ्यो।
यो दुई दिनसम्म
जनता
पाप कहाँबाट करायो?
यहाँ जलेर अहिलेसम्म पनि
धुरीबाट करायो।
धुरी पाप धुरीबाट करायो भने
आगो भेटेको अवस्था र आगोको रापहरू भेटेको
तर एक दिन एक दिन देखाउँछ भन्ने हो, जनताले
हो।
अवस्था तपाईँ देख्न सकिन्छ।
सहनु मात्रै पर्छ।
ओ my God,
गरिब गरिबले चाहिँ नि बिहान खाएर बेलुका के खाने, बेलुका खाएर बिहान के खाने, गरिब गरिबलाई सर्वसाधारण जनतालाई के गर्नु सकेछ?
हो हो,
आफ्नो घरमा चाहिँ यसरी यसरी थुपारेर राख्ने,
जनतालाई केही नबाँड्ने, जनतालाई केही नदिने।
जनतालाई के नबार्ने, बाँड भनेर दिए पनि
ओहो हो, पन्साउने।
अलिअलि मन्साउने, अनि मन्साउने आफै थुपार्ने, अनि हो त्यही हो।
ओहो हो, ल
यहाँ
दाइ, यहाँ चाहिँ कति जति पैसा थियो तपाईँको अनुमान?
त्यो गेस गर्नु सक्दैन, म पनि भर्खर आएर हेरेँ हो।
हेरेको हो, हामी जस्तै हो।
हेर्नुहोस्, अब चाहिँ नि यो चाहिँ नि
जस यो भोरी नै थियो होला मेरो विचारले पनि।
अरे थोरै कहाँ हुन्छ त, थोरै त हुँदैन हुँदैन नि।
प्रचण्डले यो आउने चुनावको लागि राखेको पैसा हुनसक्छ वा के को लागि हो। प्रचण्डजी तपाईँले खुलस्त बनाउनु पर्यो। हामीले यो सबै यो पैसाको धुलो होइन, ल धुलो हेर्नुहोस्, हेर्नुहोस्, जनयुद्ध लडेको प्रचण्डको पैसा हो यो।
सब पैसाको धुलो हेर्नुहोस् हेर्नुहोस्, ऊ अझ ऊ।
उहाँले चाहिँ जनताको लागि के लोकतन्त्र ल्याउनु भयो, त्यसको लागि उहाँलाई धन्यवाद।
यहाँ जलेको अवस्थामा, बिटाको बिटा पैसा जलेको अवस्थामा यो रुममा प्रचण्डको घरभित्र तपाईँले भेट्न सकिन्छ।
तर उहाँ चाहिँ लोकतन्त्रको नाउँमा चाहिँ यसरी हेर्नुहोस्, कालो धन यसरी खरानी भएको छ। उहाँको यो पुरै पैसा र सुनहरूको यो थियो।
यहाँ धेरै नै भग्नावेशहरू पैसाहरू जलेर, यो सब पैसाको जलेर भएको खरानी भएको पातहरू तपाईँले देख्न सक्नुहुन्छ।
हेर्नुहोस्, हेर्नुहोस् नेताहरू कति चाहिँ लोकतान्त्रिक नेताहरू कसरी चाहिँ भ्रष्ट भए भन्ने कुरा चाहिँ यहाँबाट हामीले गर्छौँ।
यो सबै पैसाको हो, तपाईँले देख्न सक्नुहुन्छ। पुरा पैसाको जलेर आगो आएको अवस्थामा यहाँ नम्बरहरू पनि देख्न सक्नुहुन्छ।
अब फेरि हामीलाई यो भन्दै गर्दाखेरि चाहिँ धम्की पनि आउन सक्ला, तर पनि हामीले चाहिँ यसरी यो देखाउनु पर्ने हाम्रो चाहिँ एउटा धर्म पनि हो। के के भेट्नुभयो त यहाँ? दाइ खोज्दै हुनुहुन्छ यहाँ प्रचण्डजीको अरू कुराहरू। यही हो उहाँको चाहिँ खजाना। यो खजाना राख्ने उहाँको चाहिँ व्यवस्थित प्रकारको थियो। उहाँको यो पैसा कसले व्यवस्थापन गर्थ्यो हामीलाई थाहा छैन। उहाँको छोरीले हो कि कसले हो, ज्वाइँले हो वा आफन्तले हो। ल हेर्नुहोस्, प्रचण्डको हामीले नडराइकन निर्भीकता साथ आफ्नो ज्यानको बाजी टेकेर प्रचण्ड अब युद्ध गरेको एउटा योद्धा हुनुहुन्छ, कमान्डर हुनुहुन्छ र कमान्डरको हालत हेर्नुहोस् आज जब चाहिँ उहाँ भ्रष्टाचारमा युद्धपछिको भ्रष्टाचार अनि युद्धले विजय प्राप्त गरेको, लोकतन्त्र ल्याएको, त्यसपछि चाहिँ प्रचण्ड चाहिँ विलय भएको र पैसा जम्मा गरेको प्रचण्डको हालत। ल त्यो पनि पैसा हो दाइ,
सब पैसा धुलो।
सब पैसा। ल जनताहरू हामी यहाँ चाहिँ प्रचण्डको निवासमा यसरी यहाँ खोज्दैछौँ। अरू कतिले लैसक्यो पैसा होइन,
खै थाहा पाइनु छ।
कति लैसक्यो। हामी त यहाँ अब आज हामी भर्खरै आएको, हामी अब चार दिनपछि हामी प्रचण्डको घरमा आइपुग्यौँ।
म त भर्खरै आएको, चार दिनपछि आएको हामी।
यो चाहिँ रक्सी होला उहाँले खाने।
वाइन।
ल अन्त यसरी वाइन खाने, जनताको त पसिना र रगत खा सरह हुन्छ यार।
वाइन।
त्यो के हो त्यो?
पैसाकै बिटो।
पैसाकै बिटो। ल हेर्नुहोस् कति यस्तो कालो, कति छन्, हजारौँ छन् है यस्तो बिटाका बिटा।
ए
कति त अब जल्दै जल्दै हिजोसम्म जलिरहेको छ भन्ने कुरा हामी सुनिरहेका छौँ।
सब बिटोको कोइला मात्रै छ।
ओ my गड, यो के हो यस्तो चाहिँ?
खै कुन हो
योहरू खै के?
यो? गिरेन यसको यो सोफाको
यो सोफाको, यहाँ सोफा रहेछ होइन, यहाँ मिटिङ गर्ने, गोप्य मिटिङ गर्ने होला, बैठक कोठा।
सोफाको बैठक।
ल हेर्नुहोस्, यो पनि पैसा हो क्या त्यो?
बैठक कोठा। कुन?
ऊ
कागजपत्रहरू। यो कागजपत्र हो।
त्यो चाहिँ होइन र, यो कागजपत्र रहेछ। ल ठिक छ, कागजपत्र चाहिन्छ। पैसाको मुठो आउला र यो साट्नुहोस् ब्याङ्कमा।
स्टेज।
स्टिच यहाँ हेर्नुहोस्, हामी ढाँट्दैनौँ है, जे छ खै देखाउँ त, स्टिच देखाउन, स्टिच ए पैसामा लगाउने स्टिच।
स्टेज। स्टेज।
ल हेर्नुहोस्, ल हेर्नुहोस् प्रमाण।
प्रमाण।
हामी उहाँ दाइ पनि एकदमै गरेर खाने मान्छे होइन। हामी पहिला सर्वहाराको पक्षमै हामीले आफ्नो आवाज बुलन्द गरेको थियो होइन दाजु।
हजुर।
अब हेर्नुहोस्, एउटा नेताहरू चाहिँ भ्रष्ट भएपछि यहाँ चाहिँ के हुन रहेछ भन्ने कुरो चाहिँ हामीले यहाँबाट थाहा पायौँ।
थाहा पाएन।
यहाँ के हो त यो त हामी यहाँ अनेक अनेक पैसाको यहाँ मुठोको मुठो भेटियो, तर काम नलाग्ने मुठो।
ल काम लाग्ने चिज यहाँ भेटेँ।
के रहेछ यो प्रचण्डजीको 1 रुपियाँ।
कोलेरा ढुक्क
ल प्रचण्डजी तपाईँको हामीले 1 रुपियाँ भेटेका छौँ, जोगाइदिएका छौँ, हजुर लिन आइसोस्।
लिन आउनु।
ल लिनु, राखिराख्नु त।
ल हामी चाहिँ मैले चाहिँ राखेँ यो, उहाँले मलाई दिनुभयो 1 रुपियाँ हजुरको भेट्यौँ, अरू त हामीले भेट्न सकेनौँ, तर खोज्दैछौँ तपाईँको पैसा हामी यहाँ खोजेर राखिदिन्छौँ, हामी लग्दैनौँ घरमा होइन। यहाँ धुलो उडाउँदै अब त उडाउँदैछौँ, खोज्दैछौँ, सुन भेटे पनि राखिदिन्छौँ, चाँदी भेटे पनि राखिदिन्छौँ। अब हेर्नुहोस् प्रचण्डजीको घरमा त सुन चाँदी त अब कतिले त लै पनि सके होला नि, तर हामी नलग्ने मान्छेहरू हौँ। ल यसरी के भेट्यो यो बाबुले भेट्यो, के भेट्यो प्रचण्डजीको तारा भेट्नुभएछ। ल अब हेर्नुहोस् त, यो चाहिँ एउटा कम्युनिस्ट पार्टीको तारा हो, यो ताराको बदनाम भएको छ आज। ल हेर्नुहोस्, यो भाइले यहाँको तारा पनि हाल्नुभयो, ठिकै छ होइन। लग्नुहोस् भाइ तारा राखेर, तपाईँ प्रचण्डको सिटमा बस्ने हाम्रो योद्धा हुनुहुन्छ उहाँ होइन। ल अब यी योद्धाले त अब केही प्रमाणहरू मैले चाहिँ 1 रुपियाँ यहाँ हातमा समातेर हिँडिरहेको छु। अब प्रचण्डजीलाई भेट्यो भने यो पैसा पनि उहाँलाई ससम्मान हस्तान्तरण गरिन्छ। उहाँले पिउने पेय पदार्थ हेर्नुहोस्, उहाँले कति मात्रामा चाहिँ रक्सी पिउनुहुन्छ।
माथि जानु, एक्सर्साइज गर्नु पनि छ।
कहाँ छ एक्सर्साइज गर्ने?
उता माथि छ। हेलो।
ल ल देखाउ त कहाँ छ, देखाउ है, देखाउ यहाँ, ल यहाँ देखाउ देखाउ देखाउ।
ए जाम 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 माथि। पर्दैन।
र प्रचण्डजी त्यसपछि अब उहाँ ठिक छ, एक्सर्साइज त गर्नुपर्छ, यसलाई हामी पूर्ण रूपमा यो हामी पूर्वाग्रही भएर पनि हामीले बनाइरहेको छैन, तर के हो, तर अझै तातो छ त्यहाँ, यस्तो गर्मी छ त्यहाँ। ल
उहाँ हेर्नु, एक्सर्साइज।
यो के हो, उहाँले यहाँ उहाँले भात खाने भाँडाहरू, यो अझै आगो लाग्दैछ है। ओहो एक्सर्साइज।
माथि पनि छ ऊ त्यहाँ।
ल प्रचण्डले गर्ने एक्सर्साइज चाहिँ आज यो भाइले गर्न पाउनुहुन्छ। न पहिला पाएको थियो, पहिला प्रचण्डसँग यसरी तपाईँले एक्सर्साइज गर्न पाउनु भएको थियो? ल आजको यो मौका
ऊ त्यहाँ माथि पनि छ, आउनु।
के छ उहाँ त्यहाँ?
त्यहाँ पनि एक्सर्साइज गर्नु।
ल यो भाइले सबै हेरिसकेको छ, हामी त्यहाँ फर्स्टचोटि आएको, हेरौँ। ल हेरौँ है, यहाँ हेरौँ अर्को यो, बाफ्रे बाफ, ओहो यो त पानी छ र हाम्रो क्यामेरालाई कसरी बचाउने, हामीसँग फेरि एउटै मात्र क्यामेरा छ। ल यहाँ हेर्न सक्नुहुन्छ प्रचण्डको निवास।
उहाँ।
यो उहाँले चाहिँ ए ल यो भाइले यहाँ प्रचण्ड सरकारको यसरी एक्सर्साइज गर्दै हुनुहुन्छ। बाबु राजा ऐ मार्नु होला प्रचण्डले।
फास्टर हुन्छ यो त,
खोइ कति फास्ट हुन्छ गर त, अलि अलिक कन्ट्रोल गरेर।
प्रचण्डले यसरी सबै जिमखाना नै घरमा बनाइसकेको अवस्था रहेछ।
ल ओहो
पुरा एक्सर्साइज बनाउँदो रहेछ।
त्यो पनि जलिसक्यो होला है।
त्यो पनि जलिछ, त्यो त बचेको रहेछ, सिसा मात्रै फुटेछ। त्यो चल्छ बाबु?
चल्दैन यो।
लाइन छैन नि त अहिले।
यसको लाइन
जिमखाना बनाइसकेको रहेछ।
ए तोडताड गरिसकेछन्। ल ल यो चाहिँ उहाँको जिमखाना पुरै तोडिएको छ, हेर्न सक्नुहुन्छ। यहाँबाट यस्तो नजरिया दृश्य तपाईँले देख्न सक्नुहुन्छ। आज हामीले प्रचण्डको यहाँ
प्रचण्डको घर, प्रचण्डले चाहिँ एक्सर्साइज गर्ने ठाउँ चाहिँ आफ्नै घरमा यसरी बनाएको रहेछ।
यसरी हेर्न सक्नुहुन्छ, पुरै तोडिएको छ। सायद प्रचण्ड यहाँ हेर्न आउनुहुन्न। उहाँले चाहिँ म डराउँदिनँ म
भाँडाहरू त्यहाँ तल छ।
यो भित्र के छ हेर कि
भनिरहँदाको अवस्था अहिले यस्तो छ।
यो भित्र पानी मात्रै छ।
उतापट्टि होइन, यतापट्टि, यतापट्टि पैसा छ कि हेर त।
यहाँ पैसा छैन, पैसा
कतापट्टि?
यो
छैन होला। ड्याङड्याङ पार त, यसमा पानी छ, त्यसमा
यसमा पानी छ,
होइन, भित्र पैसा छ कि?
ए लड है
पानी हो।
पानी। ल छोड छोड त, उता उता लड्छ, लडिन्छ।
यो त चाँदी हो क्या, यो त चाँदी हो भनेदेखि त पैसा त पैसा
भाँडा हुने ठाउँमा हिँड्नु। साथी हो, अँ साथी
ल हेर्नुहोस् त, यो चाँदी हो।
चाँदी हो,
हो।
ल चाँदी भेटेछौँ
चाँदी हो कि होइन?
हो सुन, हिजो सुनहरू सबै उसले लगायो,
हो। ल अब कसले लयो?
चाँदी होइन रहेछ, उसको रहेछ,
दाइहरूले।
दाइहरूले सुनहरू लयो,
चाँदी होइन रहेछ त्यो के अरे
चाँदी होइन किट रहेछ। हामीले फालिदियौँ है, हामीले केही लगेको छैनौँ यहाँबाट, हामीलाई चाहिने पनि चाहिँदैन।
सिल्भर।
1 रुपियाँ त मैले समातिरहेको छु। प्रचण्डलाई भेट्यो भने
प्रचण्डको घर ध्वस्त भएको र यहाँ चाहिँ धेरै मात्रामा चाहिँ पैसा
मा चाहिँ हामी दिनेछौँ। ल हेर्नुहोस् है, उतापट्टि के के लए?
सुन चाँदी हिरा मोती सबै भेट्यो,
सबै भेटे। कसले लयो?
सबै मान्छेले लगायो।
सबै मान्छेले लगेर है सुन चाँदी। पैसा भेटे भेटेन नि त पैसा?
प्रचण्डले यसरी
पैसा त ऊ यो जलाउन भन्दा अगाडि यति लगाएछ लुगा।
अँ कति देख्यौ भने तिमीले?
अँ केमा?
केमा लगे?
लुगामा।
लुगामा कतिजनाले लए?
खै दुईजना जतिले हो।
पैसै पैसा लए।
अँ अनि आगो बालेको
ए अनि रक्सी?
रक्सी जति चाहिँ ऊ खै कसले फुटायो फुटायो।
अँ ल हेर्नुहोस् है, लुटपाट पनि भयो रहेछ। प्रचण्डको अब सीमित तलब थियो, तर पनि उहाँको चाहिँ एउटा कोठामा चाहिँ पुरै तपाईँले धन सम्पत्ति नै धन सम्पत्ति थियो। यहाँ के रहेछ उहाँको यो
यो किचन
किचन रहेछ है,
भाँडाहरू कति छ
अझै पनि भाँडाहरू छ, लिन आउनु है हजुरको भाँडा यहाँ सुरक्षित नै छ। ए उहाँको किचनको यहीँ बसेर, उहाँ यहीँ बसेर खानुहुन्थ्यो होला, अनि पकाउनुहुन्थ्यो होला।
तामा।
तामा रहेछ है, तामा हेर्नुहोस् यस्तो छ। अब प्रचण्डको श्रीमती सीता स्वर्गारोहण चाहिँ हुनुभयो। हेर्नुहोस् कति दुःख छ, देश बनेन, हेर्नुहोस् कति दयनीय अवस्था। ल हेर्नुहोस् त यस्तो अवस्था पुरै हामीले देखायौँ, पुरै जलेको अवस्था, राख भएको अवस्था। हेर्नुहोस् पुरै के गर्ने यस्तो अवस्था हामीले देख्यौँ। यो उहाँको छत रहेछ। ओहो हेर्नुहोस् त, हेर्नुहोस् थाल, उहाँले भात खाने थालहरू, किचनका सामानहरू सब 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 नष्ट। हेर्नुहोस् त अझै पनि कस्तो खार आइरहेछ अरे यो। के के हो यो खानेकुरा? हेर्नुहोस् त प्रचण्डको घरको अवस्था। ओहो हो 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 हो, यस्तो छ। ओ मलाई त आँसु नै आयो। ओ my God, यो त धराप पनि हुनसक्छ, लड्न पनि सक्छ यो घर तातोले सिमेन्टले। हेर्नु त कस्तो प्रचण्ड देशको नायक अहिलेको हाल बेहाल भएको तपाईँलाई हामीले देखाएँ। ल हेर्नुहोस्, मानिसहरूले यो कति राम्रो घर रहेछ। केही कुरा त भेट्यो त?
केही भेट्दैन खै।
केही भेट्दैन? ल खोज्नु खोज, ठिक छ। के भेट्यो देखाऊ, के हो त्यो? फलाम भेटेछ। ल ऊ पैसा पैसा भन्छ। ल अन्त यो त हामी 4 दिन आउँदा यस्तो अवस्था छ भने झन् पहिला आउनेले के गरे होलान् भन्ने हामी अनुमान लगाउन सक्छौँ। ल जान त हजुर। ल हामी यो रिभिल्ड गर्दैछौँ।
पैसा
खोइ पैसा कहाँ छ? यो पैसा कागज होला मरा,
कागज चाहिँ योहरू हो, पैसा चाहिँ उता भित्रको।
यहाँ पनि थियो। खै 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 देखाउ त त्यो, यो पैसा हो, खै देखाउ त, होइन होला पैसा।
अनि पैसा हो हो पैसा हजार हजारको नोट छ,
हँ खोइ खोइ देखाउ त एकचोटि, एउटा सानो टुक्रा ल्याउ त हजारको। ल पैसाको गोदाम भन्छन् यी भाइहरूले, तर मलाई चाहिँ यो पत्ता, यो हजारको हो त्यो पैसा? खै यहाँ ल्याउ त हेरौँ,
नम्बर सबै मेटिसक्यो।
कागज होला है।
होइन पैसा हो।
खै देखाउ त, भुइँमा राख त। ए बाबु त्यो, ऐ बाबु यो कागज हो, कागज हो, कागज हो यो, पैसा होइन, यो चाहिँ कागज।
के धेरै पैसा किन जाने होला मान्छेहरू, दिमागको चिजहरू लिनुपर्ने पैसा हो। अस्ति यहीँबाट पैसा लगायो सबैले, यति यति बिड्डा बिड्डा यत्रो सबै दराज
कति ल्याए? ए हे
मेरो साथीहरू
भरिएको थियो पैसा।
दराजभरि अँ हजुर,
यहाँ हेर्नु त दाइ। अङ्कल, मेरो साथीहरूले अर्जुनहरूले नेतालाई हाने हाने।
अँ मेटालाई के मेटा भने?
त्यो के यहाँको घरको मान्छेको नाम के रे?
नेता
नेतालाई हारे अनि के भयो?
मुखमा हाने नि भाग्यो।
भाग्यो।
अब पैसा
खोइ ल्याउ त। ओहो हो रहेछ त्यो, यहाँ ल्याउ यहाँ।
अब चाहिँ हो
खोइ खोइ देखाउ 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 पैसा।
हजारको नोट
खोइ
पैसा
पैसा भएन।
जो अब यो होइन कागज हो, यो के हो? खोइ खोइ नम्बर खोइ, होइन नम्बर यो होइन होइन, माथिको चाहिँ हो।
माथिको चाहिँ थियो है।
यहाँ कागजहरू छ, पैसाको व्यवस्थापन अन्त्य ठाउँ रहेछ। र यहाँ पनि कागज सायद।
पैसा खोज्दा
ल पैसा खोजेर मलाई देखाऊ। यो कागजपत्र पनि नष्ट भएको छ, के के थियो होइन। यहाँ बाथरुम रहेछ, बाथरुम पनि यो गयो, सबै थोक यस्तो अवस्था छ।
हामी माथि त पैसा
अब यहाँ
पैसा उडाउने हामी यो।
चाहिँ नेट चल्दो रहन्छ, यो हेर्न सक्नुहुन्छ। प्रचण्ड निवासको अवस्था हामीलाई तपाईँहरूलाई देखायौँ। उहाँ बस्ने स्थान यो रहेछ, यो गार्डहरू बस्ने होला। अब यहाँबाट सानो गेटबाट फेरि यता यो कार्यकर्ताहरू भेट्ने ठाउँ सचिवालय हेर्नुहोस्, अचम्मै छ। उहाँको यो सबै सबै भत्किएको हामीले तपाईँहरूलाई देखाइरहेका छौँ। पुरै गाडीहरू नष्ट भएका छन्, खरानी भएका छन्। यहाँ गार्डहरू बस्ने, को को बस्ने थियो। यहाँ चाहिँ यो के रहेछ है, यस्तो चाहिँ मजाले बनाएको देखिन्छ। उहाँको लागि कतिहरू खानेकुरा चाहिँ यहीँ उत्पादन हुने रहेछ, हेर्न सक्नुहुन्छ। यहाँ तरकारीको लागि रहेछ भने यहाँ चाहिँ हेर्न सक्नुहुन्छ कुखुराहरू पाल्ने र पुरै यहाँ कुखुराहरू पाल्ने कुखुराहरू पनि रहेछ, लैसकेको देखिन्छ। तरकारीको लागि यो ठाउँ रहेछ, हेर्न सक्नुहुन्छ। यसरी नै हाम्रो लोकतान्त्रिक पिताको घर हो। उहाँले लोकतन्त्र ल्याउनलाई आफ्नो पुरै जीवनै अर्पण गर्नुभएको थियो। एउटा युद्धबाट ज्यानको परवाह नगरिकन उहाँले त्यसलाई लोकतन्त्र दिलाउनलाई अहम भूमिका खेल्नुभयो र त्यसपछिको उहाँको अवस्था चाहिँ यसरी चाहिँ विकसित भयो। भौतिक कुरामा चाहिँ उहाँले चाहिँ आफूलाई समर्पण गरेको देखिन्छ। यो देखाउँदै गर्दाखेरि हाम्रो कम्युनिस्ट नेताहरूको निम्ति जो आफूलाई कम्युनिस्ट भन्छन्, ती कम्युनिस्ट सर्वहारा वर्ग भन्छन्, उनीहरूको निम्ति प्रश्नको चिन्ह छ। नेपालमा कम्युनिस्ट हातमा गन्न सक्ने हुनुपर्छ।
यसरी चाहिँ आलीशान महलमा बस्ने र त्यसपछि देशको चिन्ता नगर्ने, मै खाउँ मै लाउँ मै सुख शैल गरौँ भन जिएनजी। र यहाँ पनि लेखिएको छ साथीभाइहरू, यहाँ चाहिँ गार्डहरू बस्नको लागि यो रहेछ, टोयलेट सोइलेट के रहेछ। हेर्नुहोस्, पुरै अवस्था भयावह अवस्था छ। जो कम्युनिस्ट पार्टीप्रति, माओवादीप्रति निष्ठावान व्यक्तिहरूको नाते इमान्दार व्यक्तिको लागि यो चाहिँ एउटा पीडादायक क्षण पनि हुनसक्छ। सिद्धान्तमा अडेका व्यक्तिहरूलाई चोट पनि पर्न सक्छ। उहाँहरूले कतिले एक रुपियाँ कसैको खाएनन्, इमान्दारसँग आफ्नो लक्ष्यमा लागिरहे, लक्ष्य प्राप्तिको निम्ति। तर आज त्यही पार्टीको सुप्रिम कमान्डर अध्यक्षको अवस्था यो देख्दा कम्प्युटर रहेछ, डाटा पनि गयो होला सबै। यहाँ अर्को रहेछ रक्सी नै रक्सी, चोलोमै प्रचण्ड रक्सीमा डुबेको देखिन्छ, हेर्न सक्नुहुन्छ। अहिले पनि रक्सी छ यी, हेर्नुहोस् जुन कुरा मैले देखाइरहेको छु, अहिले पनि प्रचण्डजीले खाने रक्सी हेर्नुहोस्, रक्सीमा डुबेपछि देशै डुबाएको देखिन्छ पुरै। हेर्नुहोस्, ओहो, मोबाइल भेट्यो अरे प्रचण्डजीको होइन, अर्कैको होला। प्रचण्ड सरले त मोबाइल आफै लगाउनु भएको थियो। के भेट्यो बाबु? मोबाइल भेटियो? खोइ देखाउ त, खोइ मोबाइल देखाउ, कुन मोबाइल हो यो? खै आइफोन रहेछ होइन, आइफोन पहिलाको आइफोन रहेछ है। खरानी काम छैन। खोइ हाम्रो साथीहरू कता जानुभयो? ल यस्तो अवस्था छ।
टोइलेटमा लुकाएको रहेछ।
ए टोयलेटमा म चाहिँ मोबाइल लुकाएको रहेछ। ओहो, ल ल ल सही। यो अवस्था चाहिँ हामी रुनुपर्ने अवस्था देखियो। यी एउटा देशको तेस्रो दल, ठुलो दलको यसरी उहाँ यसरी बस्नुहुन्न भन्ने चाहिँ हाम्रो धारणा होइन, तर यहाँ जति प्रमाणहरू छन् ती प्रमाणले चाहिँ उहाँ चाहिँ धेरै माथि पुगिसक्नु भएको अनुमान गर्न सकिन्छ। साथीहरू, यो चाहिँ प्रचण्डको कान्छी छोरी गङ्गाको घर तपाईँहरूलाई देखाउन चाहन्छु। ल, सुन्दर घर छ। जिएनजीका ग्रुपले पनि यो घरलाई बाँकी राखेन। घर पल्लो घरलाई पनि पुरै घर हेर्न सक्नुहुन्छ। यहाँ आउनु त यस्तो छ अवस्था। भित्रको हामी यहाँ चाहिँ कोही नभएको कारणले भित्र हामी गएनौँ। यो घरको अवस्था प्रचण्डको कान्छी सुपुत्री होइन, ल कान्छी नानीको घर हेर्नुहोस्, यस्तो छ अवस्था। उहाँको बिहे भइसकेको छ इन्डियनसँग? ल ठिक छ, इन्डियन जोइन हुनुहुँदो रहेछ। ल यस्तो छ अवस्था।